रेडी।
अब होइन, म चाहिँ अब दर्शकवृन्द सबैजना नमस्ते होइन। म चाहिँ अब कस्तो भनेदेखि चाइनामा म मुख्यमन्त्री भेट्नु गएको क्या। किन थाहा छ, चाइनाको मुख्यमन्त्रीले चाहिँ मलाई डाइलग एउटा छोड्नु भएको थियो क्या। कस्तो भनेदेखि जिन्दगीमा दुःख गर्नु, दुःख गर्नु क्या, तर पनि सफलता पाइन्छ भन्थ्यो क्या। तर होइन रहेछ भनेर मैले चाहिँ भन्न गएको थिएँ है। पुरा गएको त मासलाई म पनि ठक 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 रेडी सेडी भएर गएको क्या मैले होइन गएको। अनि अब त्यो त पुरा विभिन्न क्या, अब पुरा यार त्यो सेक्युरिटी गार्ड नि आमा यार कसम 1200-1500 जनामा आसलाई पुरा गेट गेटमा उभिएको क्या। पुरा फेरि के थाहा छ, पुरा क्या पुरा अब छुरीहरू पनि नहुने क्या उनीहरूसँग, पुरा गन हुने क्या। आमा भटटटटटटटटटटटट दिनु खोज्ने क्या घरि गर्दा है जस्तो लाग्ने क्या मलाई चाहिँ त्यो हुन्छ होइन रहेछ होइन। तर अब यस्तो सोच्ने अब 1200-1500 वटा गेट पनि त्यत्तिकै क्या। आमा, मैले गनेको मात्रै थिएँ है, 1970 80वटा गेट मात्रै थियो क्या। आमामा हेर्छु है, मैले त्यो सोचेको नि फेरि कस्तो भनेदेखि पहिला मैले गाउँमा कथा सुनेको थिएँ क्या। कथा पनि कस्तो फेरि आमा ठ्याक्क भन्थ्यो क्या, हाम्रो अङ्कलहरूले चाहिँ भन्नुहुन्थ्यो क्या, अङ्कलहरू काकाहरू के भन्छ, गाउँमा त काका भन्छ नि त, काकाहरूले भन्ने क्या, भाइ काठमाडौँ गइस् भनेदेखि त मलाई कहिले पनि मासुलाई मासु खान्छु नभन भन्ने क्या। मासु खान्छु किन नभन भन्दाखेरि चाहिँ अब उनले भोगेको रहेछ क्या। के भयो मलाई थाहा छ भाइ, सोध्छ उनले, अब होटलको मालिकले सोध्छ, साहुले सोध्छ, तपाईँ राम्रो बोल्छ भाइ, हेर राम्रो बोल्छ, उनीहरूले यसो सोध्छ, तपाईँ सर के खानुहुन्छ, मासु भात खानुहुन्छ कि दाल भात खानुहुन्छ भन्ने क्या। तर भाइ त्यसमा भर नपर, किनभनेदेखि अनि त्यसपछि अब हाम्रो मैले भोगेको है भन्ने काकाले अब साँच्चै हो जस्तो कि साँच्चीकै हो कि जस्तो लाग्ने घरि गर्दा काकाले यसो भन्ने क्या मलाई त, भाइ हेर भतिजा भाइ जे भने पनि त मेरै आफ्नै दाइको छोरा हो, माया लाग्छ हेर, त विदेश होइन काठमाडौँ विदेश जाँदा त काठमाडौँ गइस् भनेदेखि अब गाह्रो हुन्छ भाइ, सोध्छ सुरुमा, अब सुरुमा सोध्छ, अब सोध्छ कि उनीहरूले के खाने, के खानुहुन्छ सर, तपाईँको लागि के लिउँ भन्छ, यस्तो पछाडि हात हालेर सोध्छ क्या। अब एकदमै अब विभिन्न चाहिँ अब उनीहरूले चाहिँ अब सिकेको हुन्छ नि त पुरा, मान्छेले कसरी कसरी आकर्षित बनाउने भनेर सोचिरहेको हुन्छ क्या। यसो सोध्छ, सर हजुरलाई मासु भात खानुहुन्छ कि दाल भात खानुहुन्छ भन्छ क्या। तर भाइ अनि अब मेरो साथी एकजना थियो, त्यो मान्छेले भन्थ्यो, अनि त्यो मान्छे चाहिँ भित्र गयो क्या, उसले मासु भात खान्छु भनेको चाहिँ फेरि सधैँ पनि के सधैँ अब केटाहरू यताउता हेरेर पनि जाने क्या, अब ठ्याक्क जाने अनि अलिकति हिरो बन्ने क्या त्यो चाहिँ साथी। अनि त्यसले चाहिँ भन्ने, के खानु सर भनेपछि त्यसले भन्यो कि सर म त अब त्यही त हो, अब म मासु भात खान्छु होइन, हल्का अब म त अब गाउँ पनि मासु भात बिना भातै रुच्दैन भन्ने। त्यो गयो, गएपछि त त्यसले भात यसरी खाएछ बाबु, भात राख्दैछ, मासु भात छ टन्न, अब बियर सियर पनि छ साइडमा होइन, बियर घट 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 खाँदै बसेछ होइन। अनि मासु भात यसरी झ्याप्प खान लागेको, उसको सपना चकनाचुर। कस्तो भनेदेखि झ्याप्प खायो, माथिबाट फलाम यस्तो झरेछ, फलाम यस्तो झरेछ, टाउको छैन। अनि मासु भात खान चाहिँ त्यही मान्छेकै मासु खुवाउँदो रहेछ क्या बाबु। अब ठुल्ठुलो भिआइपी मान्छेहरूलाई चाहिँ अब त्यही मासु खुवाउँछ भाइ, हे भतिज, तर ढाँटेको होइन, ढाँटेको भए मरिजाउँ भाइ मरिजाउँ, अब मरिजाउँ, त्यो मान्छेको यस्तोमा झरेछ भन्थ्यो मलाई। त्यही डरले गर्दा म अब चाइनाको अब राष्ट्रपतिलाई मात्रै भेट्नु गएको होइन, प्रधानमन्त्रीले भेट्नु गएको, अब म त अब डेन्जर हो नि त अब होइन, म त्यही सोचले गएको क्या, डराउन गएँ। अनि अब 1200-1500वटा म कुरामा थिएँ अघि, 1200-1500वटा गेटको कुरामा थिएँ। अब गेटहरू छ क्या, आमामा गेटमा यस्तो खतरा। अब सोच्थेँ क्या म, ला त्यस्तै पो हुने हो कि। फेरि मलाई डर के पनि लाग्यो भन्दाखेरि सुरुमा अब सबको पुरा हात पुरा पाटा पाटामा मासला बमको लथारो छ क्या मासला होइन, ए लथारो लटारो लट्ठा बोकिरहेको छ क्या बमको गोलीको के बे। आमामा कसैको एके, कसैको M4A1, कसैको MP40, आमामा मास म त ल माऱ्यो होला भनेको। अनि जाने अब बिस्तारै त्यो अब 27-28वटा गेटमा चाहिँ छिर्दै छिर्दै जाँदाखेरि, किनकि प्रधानमन्त्री भनेको त अब जस्तो ठाउँ बस्दैन, लड्दो ठाउँ बस्दैन नि त उनीहरू त। अब विभिन्न अब यताउता सबै सेक्युरिटी गार्ड हुन्छ चारैतर्फ क्या, 12-15 हजार मान्छे क्या अब गेटैमा हुन्छ क्या उनीहरूको, किनकि अब उसले देश चलाइरहेको छ, ऊ भनेको त मन्त्री राजा अब होइन, देशको अब युनाइटेड किङडम, अब ऊ त डेन्जर हो नि त, ऊ त राजा अब भगवानै हो नि त्यहाँको लागि त होइन, उसको लागि सबले सेक्युरिटी क्या। आमामा बसेको म पनि सरसर गएँ। सुरु सुरु मैले मलाई लाग्छ त्यही 20-25वटा गेट चाहिँ मैले राम्रोसँग छिराएँ।
अलिकति शानदार होइन है, रहेछ मेरै हो यो धरती टाइपको। म पनि डङ डङ गएँ है हिँड्दै हिँड्दै। त्यसपछि मलाई 25-26वटा गेट कट्नु थालेपछि अलिक डर लाग्यो मलाई। मासलाई हेर्छु, यस्तो हेर्छु है, घरिघरि आँखा यस्तो घुमाउँछु, पुरा त्यो गोली ताकिरहेको हुने के, गोली ताकेको होइन चाहिँ हेर्छु त्यो सिसी क्यामेरा के यस्तो गर्दा पनि मलाई त आ हान्यो हिँड्दै म त घरि त। झन् मैले 27 वटा त्यसो गयो, मलाई लाग्छ त्यो 138 कति 38 39वटा गेट पार गरेपछि चाहिँ ठक ठक गयो। त्यहाँदेखि मेरो खुट्टा चलेन क्या। अनि खुट्टा तिमी हेरेँ, मेरो खुट्टामा के भइरहेछ त मासला। फेरि म त फेरि अलिकति दिमाग पनि लाउने दिमाग हो नि त, फेरि माइन्ड हो नि त, फेरि यताउता सोचेँ क्या, सोचेँ कि अब म चाहिँ अब के हुन्छ होला भनेर सोचिरहेको थिएँ। अनि मैले दिमाग लगाएँ क्या, मेरो खुट्टामा के भइरहेछ सोचेँ क्या मैले। खुट्टामा यसो हेरेको थिएँ, पानी बगिरहेको क्या। अनि यति धेरै गर्मी गर्मी छ यहाँ अरे, यस्तो पुसी हिँड्छु कि केही छैन क्या है, भरे पिसाब रहेछ क्या। अनि म त पिसाब रहेछ, ए कस्तो के मलाई पिसाब फेर्न आएको थाहा पाएन त मैले भनेँ क्या है। अनि ए ए कसैले देखेन होला भन्छ, सिसी क्यामेरा त हो माले त्यो कसले हेर्छ र, त्यो बिजी छ मान्छे भनेर सोचेँ क्या।
भाइ कस्तो?
अनि मान्छे बिजी छ जस्तो लाग्यो मलाई। अनि यताउता हेरेँ, कोही छैन, ए बाले भएन भन्दै म पिसाब यसो यसो गर्दै हिँडेँ क्या, अलिअलि चोर्चाउँदै पनि हिँडेँ क्या होइन। कति ठाउँ त अब चोर्चाउँदै हिँडेपछि त अब तिनीहरूलाई पनि के लाग्छ भने। अनि यस्तो ए यस्तो कपाल यसो यसो गर्दै थिएँ क्या मैले है, कपाल फेरि सेम यस्तै है, कपाल फेरि मेरो सालाले काटिदिएको है, यस्तै कपाल क्या। अनि च्याप्प गएँ, यस्तो यस्तो गर्दै गइरहेको थिएँ म है, पिसाबले यस्तो हल्का कपाल पनि अब होइन हल्का हिरै भएर आएछ भन्छ जस्तो लाग्यो मलाई। तर 12-15वटा गेटमा कहिले कट्नु, तर पनि मैले एउटा अलिकति मेरो चाहिँ असफल प्रयासलाई चाहिँ सफल पार्दै पिसाबलाई आफ्नै पिसाब यस्तो गर्दै यस्तो यस्तो गर्दै है हिरो बन्दै गयो क्या है, मुखमा यस्तो यस्तो गर्दै गएँ। यसो हेरेको त परबाट एउटा केटीले हेरिरहेको छ कि म्याच, तर त्यो फेरि हो त्यो केटी क्या लाज लाग्यो त्यति बेला त, ए गिदी लाग्यो, पिसाब फेरेको देखेको छ क्या त्यसले मलाई त ल। अनि म सोचेँ क्या, ए भाँडमा जाओस् यस्तो कुरा के होइन, यो बालक हो, अनि मेरो बालक पनि हो यस्तो। अनि ढक ढक गएँ। अनि तिनवटा कि चारवटा गेटसम्म चाहिँ म राम्रोसँगले गएँ क्या, ढक राम्रोसँगले गएँ है, ढक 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 है, अलिअलि त मासु यसो पनि गर्छु क्या है, खत्रै जस्तो क्या। अनि लास्ट अनि त्यसपछि अनि म सबै गेट कटाएँ कटाएँ, 225वटा गेट पुगेपछि मलाई याद छ त्यो, मैले गनिरहेको छु फेरि गेटहरू, किनकि मान्छे डराएको बेलामा त मान्छे सबै गेटहरू म कहाँ गएँ, कति पाइला चालेँ, कतिपल्ट सास फेरेँ, कतिपल्ट मैले यसो गरेँ, कतिपल्ट मैले मुख चुटेँ, त्यो सबै थाहा हुन्छ नि त फेरि। अनि म सब याद गरिरहेको थिएँ कि 225वटामा नै हो मलाई लाग्छ, 225वटा ठ्याक्क गेटमा छिरेँ म। अनि त्यसपछि त्यहाँबाट चाहिँ मेरो यस्तो हल्का कपडा हेरेँ क्या मैले, आफ्नो पर्सनालिटी कस्तो छ, अब 225वटा गेट कमसेकम आउनुपर्छ नि यार भनेर सोचेँ क्या मैले मन्त्रीको पनि, तर होइन रहेछ क्या मासला। अनि ठ्याक्क गएँ, अनि त्यहाँनिर एउटा दिमाग लाग्नु भनेर क्या मैले दिमाग लागेको सोचेँ क्या, 225वटा गेट भनेपछि तिनीहरूले मलाई झुक्याएको हो कि भनेर सोचेँ क्या मैले नि। बाबु नि यस्तो डरा यसरी गर्नु भिडियो चाहिँ नि ठडा होइन है बाबु, यस्तरी हो क्या, म कथा रियल हो नि त, रियल स्टोरी बाबु यो त। अनि म ठ्याक्क गएँ, अनि दिमाग लाग्यो मैले हल्का पुलिसलाई सोचेँ क्या मैले, आयो भने क्या एउटा चाहिँ त्यहाँनिर बेस्ट डिपार्टमेन्टमा पुगेँ क्या म, त्यसलाई भनेको मैले झ्याप्प घाँटीमा समातेँ कि यत्रो 200वटा गेट मलाई मारे मारोस्, म त अब लेजेन्ड भयो नि त भनेर सोचेँ क्या मैले, म त खतरा भयो नि त भनेर सोचेँ क्या मैले। झ्याप्प समाएर ओइ मन कहाँ छ तेरो र मन्त्री कहाँ छ भने मैले क्या, मन्त्री कहाँ छ भने त्यसले भने डराउँदै भने त्यो लुचुक्क परेर यस्तो सर मलाई थाहा छ, म तपाईँलाई एउटा बाटो देखाउँछु भने क्या, यस्तो यस्तो गर्दै भन्यो क्या त्यसले होइन, यस्तो घुमाउँदै मैले सोचेँ त्यो डराएँ क्या। अनि ठ्याक्क ल भाइ भन भने, त्यसपछि त्यसले एउटा लिफ्ट देखायो क्या मलाई, लिफ्ट, सर सर तपाईँ यो नम्बर थिचेर जानुहोस्, 424561 कोड नम्बर हो, त्यहाँ गएर कोड थिच्नुहोस्, त्यसपछि तपाईँले सिधै तपाईँ मन्त्री कहाँ पुग्नुहुन्छ भन्यो क्या। त्यसले चाइनिज भाषामा भन्यो क्या, खचुम छेम छौँ खचुम छौँ छौँ भन्यो क्या मलाई। म फेरि बुझे जस्तो गरेँ कि ओके ओके भनेर नम्बर दिइहालेको थियो मलाई किन आयो हातमा होइन, त्यो नम्बर त्यसले राखिराखेको हुन्छ क्या भाइ नि। गाइस नि, प्रत्येक मान्छेको हातमा त्यो कोड हुन्छ क्या, उनीहरूको 6 डिजिटको कोड हुन्छ, त्यो कोड चाहिँ उनीहरूले चाहिँ राखेको हुन्छ क्या हरेकले, किनकि आवश्यकता परेको बेलामा ठ्याक्क त्यो ठाउँमा पुगौँ भनेर। त्यही भएर त्यसले मलाई भन्यो क्या, अब त्यसले खाँचुम चाहिँ जे भने पनि बुझिहालेँ होइन, त्यो नम्बर पाएर चाहिँ मलाई के भयो उ त्यहाँ चाहिँ यस्तो देखायो पनि त क्या, खचुम छ्यापा भन्यो, म त हो त नि भनेर त्यसलाई गएँ थिचेँ, अनि खोलिदियो क्या त्यो खोल्यो है।
अनि म त्यो ठाउँमा चाहिँ म बस्थेँ, अब हल्का हिरो भनौँ जानु भनेको कि म ठ्याक्क यस्तो मात्रै गरेको थिएँ, ठ्याक्क पुगेँ क्या म। कहिले थाहा छ अब त्यति फास्ट नि, अब त्यो त फेरि नि बाबु नि प्लेनकै रकेट हौ रकेट, यस्तो खतरा उसिरिरहेछ। तर पनि यस्तो लाग्ने क्या हामीलाई, म कहीँ पनि हिँडेको छैन, म बसिरहेको छु जस्तो लाग्ने, यस्तो बसेर यस्तो यस्तो बसे जस्तो लाग्ने क्या। तर यति फास्ट नि बाबु नि रकेट त मासला 300 सेकेन्ड, एक सेकेन्डमा मासला 50 करोडको स्पिडमा पुग्दो रहेछ क्या। यस्तो मजाले पुगेँ क्या, एकैछिनमा पुगेँ, एक सेकेन्ड पनि लागेन मलाई होइन। ठ्याक्कै बसेँ म त, अनि ठ्याक्क यस्तो यस्तो मात्रै गरेको थिएँ, ठ्याक्क पुगेँ। त्यसपछि भन्यो क्या, त्यसले के भनेको छ मन्त्रीले, यो लास्ट स्टोरी बाबु मजाले सुन है, लास्ट स्टोरी के होइन। अनि ठ्याक्क ठ्याक्क गएँ, त्यसपछि भने भन के को लागि त आइस, तर चाइनिज भाषामा भने खाइचुङ छ्या भन्छ बा भन्यो क्या। त्यो भनेको उसले भनेको रहेछ कि मलाई पछाडि थाहा भयो, मलाई खामचुङ छुमु दिउ बा भनेपछि म त्यो मैले बुझेँ क्या। उसले यो भन्यो, मैले पछाडि पढेँ नै भाइ पनि कम त मैले रिसर्च गरेँ, त्यसपछि मैले रिसर्च धेरै गरेँ क्या। उसले भनेको रहेछ के को लागि आइस त भन्यो क्या मलाई। अनि मैले चाइनिज भाषा नजाने पनि अब मैले त अब चाइनिज भाषा आउँदैन होइन, म हिन्दी आएँ भने क्या। सर म डराइरहेको थिएँ क्या म, सर त ठुलो सरले भने त्यसपछि के भन्ने भनेको म दिमाग जिरो बाबु जिरो डल्लो भयो होइन, डल्लो भयो नि मेरो दिमाग। अनि सोचेँ ल अब चाहिँ है ल भन्छु भने, त्यसपछि अनि फेरि भनेको उसले खाउँ दुवा भन्यो क्या है, के को लागि आइस त फेरि भन् भन्यो क्या मलाई। त्यसपछि मैले भने, मलाई सोचेँ क्या अब चाइनामा त अब नेपाल अलिक सानो देश भएर खासै धेरै मान्छे गएको छैन, यता कता त्यो को चाहिँ ज्याकेटहरू लिन जान्छ क्या, कपडा बाबु कपडा पसल गर्छ नि होइन, कपडा पसलको ला चाइनाबाट सस्तो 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 पाउँदो रहेछ क्या फेरि। अब चाइनिज मलाई पाइरहेको, चाइनिज भाषामा के कोरेको हुँदैन बालै भएन मलाई होइन। अब इन्डियाको मान्छे त जाने प्रायः, अनि इन्डियन भाषा पक्कै बुझ्छ कि भनेर सोचेँ क्या मैले। यस्तो माइन्ड लाग्यो क्या, डर लाग्यो। अब त्यत्रो 1500 15,000 30-40 हजार, अब त्यत्रो मन त्यत्रो गार्डको छेउमा चाहिँ ऊ बसेको छ बिचमा, उसले भेट्न जानु त्यत्रो 225वटा त मैले आफै खुद प्रमाण छ म गएको छु होइन, म आफूलाई प्रमाण छ त्यो, म गएँ कि ल होइन, यस्तो यस्तो गरेर म चाहिँ गएको छु। अनि मैले भनेँ क्या, डर लाग्यो मलाई त, लास्ट डर लाग्यो। मैले के भन्नु गएको, म केही भन्नु छैन त्यति बेला। म है मैले खासमा भन्नु गएको चाहिँ होइन, यो कोरोना भाइरस चाहिँ होइन कसरी भित्रियो नेपालमा पनि भनेर म थकान गएको थिएँ कि म छाती पिटेर गएको थिएँ, तर सकिनँ भएको। म गएर मलाई गोली हाल्नु सक्छ, अब गोली हाल्नु सक्छ, त्यही भएर म ठ्याक्क गएँ। त्यसपछि भने हल्का के अब होइन उठ्नै पऱ्यो क्या, अनि उठ्नै पऱ्यो अब होइन, यस्तो उठेँ। अनि त्यसपछि मैले भनेँ क्या, ठ्याक्क गएँ, के भने भने जिरो लेभलमा छ मेरो माइन्ड त होइन, छक्क सोचेँ क्या, ठ्याक्क मोबाइल झिकेँ क्या मैले, ल मैले यसो यसो गरेको थिएँ है, के भन्नु भनेर सोचेको थिएँ, मोबाइल फ्याँकेँ ठ्याक्क, म अड्केँ क्या एकछिन अड्केँ क्या स्लो मोसनमा, सास पनि फेरेँ क्या, ढुकढुक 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 भइरहेको थियो मेरो मन बाबु आत्तिने नि अब होइन होइन, यस्तो निकालेँ क्या मैले मोबाइल। मैले भनेँ क्या, केही भन्नु पाइनँ, सर आपके लिए म बहुत फ्यान हूँ आप, मैले सोचेँ कि हिन्दी बुझ्छ सोचेँ, सर आपके लिए आपको तो मैं बहुत बड़ा फ्यान हूँ, इसीलिए मैं आपके साथ में एक सेल्फी लेना सकता हूँ भने। उसले भन्यो क्या, हाँ त्यो बा भन्यो कि उसले भनेको रहेछ क्या, लिन सक्छस् भाइ किन सक्दैनस् भन्यो क्या। ठ्याक्क मैले गरेँ, क्यामेरा निकालेँ, फेरि मसँग फेरि कुन त्यो फोन कुन थाहा छ, यस्तो थियो कि नोकिया फोन थियो क्या, नोकिया फोन थियो कि है, यस्तै क्या। अब सेल्फी लिनु त अब सेल्फी त भनेँ मैले, अनि सेल्फी त भनेँ, यस्तो त नि बाबु, यस्तो त नि बाबु, यो त नि अब यताबाट त खिच्नु छैन, सेल्फी छैन यसमा त होइन। अनि मैले सोचेँ कि यो तेरो खिच्यो नि त फेरि लेजेन्ड हो नि त फेरि, मैले यस्तो दिएँ दुईजना यस्तो गरेर आएन बाबु उनले।
जाने स्पाइरले पनि बिहा गरेको।
ल यति हो मेरो कथा, यस्तो कस्तो लाग्यो होइन?